यत्रो पानी छ यहाँ, पुरै पानी नै पानी छ यहाँनिर। राति पानी परेको थियो, राति पानी परेको थियो, 1 बजी उठेको थिएँ होइन। अनि यो छ जुन कपडाको रातो खालके त्यो माथि सारेँ, यताउति हेरेँ, ऊ ढोकाबाट त बब्बाल पानी आउँदै रहेछ। मम्मी बिचरा सुत्नु भएको रहेछ, के उठाउनु अन्त मम्मीले उठाएन। यहाँनिर खतरनाक काम पाउनु भएको छ।
मर्निङ वाक गइएन, यही हो। अब एक्सर्साइज के गर्नु गाई, जस्तै छ जिन्दगी।
एक्सर्साइज हो तपाईँको।
जिन्दगी रमाइलो जिन्दगी यही हो।
यसपालिको पानी पनि बौला पानी छ नि त, कहिले जिन्दगीमा नदेखेको नभोगेको पानी पर्छ। घरि उत्तरबाट आउँछ हावा, घरि पूर्वबाट, घरि पश्चिमबाट, अनि त्यही सँगसँगै पानी। हेर्न पानी कति छ।
यो डिल पनि अनि त्यो भाइले भन्नुभएको यो नि, यो दैलो केही हुँदैन अरे, त्यो दैलो लगाएर अनि यस्तो पारिदिनु अरे, उतै जान्छ भन्दै हुनुहुन्थ्यो।
अनि छड्के पानी यहाँ ढोकामाबाट चुहिएको त त्यो
मुनिबाट आएको पानी हो नि।
त्यही त ढोका ठोकेर आएको होइन त।
अँ, अनि त्यो ढोका ठोक्किने चाहिँ उता पार्नुपर्छ अरे।
अनि ढोकै निकाल्नु पर्दैछ त्यहाँ।
अँ, त्यो एउटा निकाल्दा भइगयो नि, त्यो कस्तो कस्तो बनाउँछ न अब ए भन्छ
त्यही हुँदैन त्यसो त। ल बनाउनु त हेरौँ, बनाउनु त ल सुरु गरेर बनाउनु त हेरौँ कसरी बनाउँदो रहेछ।
बनाउन हेर।
त्यस्तै छ पारा है। म तपाईँलाई बाहिरको नि वातावरण देखाउँछु कति पानी के पर्यो भनेर।
यस्तो।
र तपाईँलाई देखाउने छु बाहिर गयो अरे है। चिप्लो छ लडेन फेरि अर्को समस्या हुन्छ। यहाँबाट हो क्या, यहाँबाट बाँस आएर चाहिँ यहाँबाट चाहिँ पानी चाहिँ छिर्छ अरूतिर। एभ्रिथिङ ओके। चिप्लेर लड्यो है, छे गएँ फेरि। सुत्दा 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 वाक्क वाक्क दिक्क लागिसक्यो है। सुत्दा सुत्दा। ओहो welcome. मौसम एकदम सुहाना छ है। पानी परेर हेर्नु न, सबै डुबा भइरहेछ। आहा, कति मजाको मौसम भइरहेको छ। अनि तपाईँहरूकोतिर गाइज पानीले के गर्यो, हावा सँगसँगै पानी आएको थियो है। अनि तपाईँलाई अगाडिको भिडियोमा नि ओहो मौसम एकदमै दामी छ भनेर भनेको थिएँ। मौसम दामीले मात्र पानी पर्दै गर्दा केही पनि फरक पर्दैन, यस्तो बौला पानी परिरहेको छ, यस्तो बौला विथ हावा पनि छ क्या, हावा र पानी सँगै हुन्छ, सबै घरभित्र पानी, झ्यालबाट छिरेर पानी केही छैन। हेर्नु न कति पानी जमेको छ यहाँनिर। यहाँ फुल आउँथ्यो, अब यहाँ चाहिँ पानी आएको छैन। पहाडतिर पनि बाढी आएको थियो भने कोसीको हो कि। यस्तो हालत छ। खेतीको लागि चाहिँ A1 काम गरिदियो, हाम्रो लागि चाहिँ ब्याड, किनभने व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ गाह्रै पर्छ, अनि गाईबस्तु हुने मान्छेलाई पनि गाह्रो पर्छ नि त, किनभने घाँसहरू खुवाउनलाई चराउनलाई गाह्रो पर्छ। यस्तै छ। म पानी फालेको फालेको हुन्छ। कोठाभरि पुरै पानी थियो। मैले सोचिरहेको थिएँ 1 बजी राति उठ्दाखेरि सोचिरहेको थिएँ कि त्यतिखेर भिडियो बनाऊँ भनेर, फेरि के भिडियो बनाउनु भनेर फेरि बनाइनँ मैले। निन्द्रामै थिएँ म है। गाह्रो छ, गाह्रो छ। अन्त यहाँ यस्तो पानी हुन्छ नि यो एरिया पुरै, त्यो घर उहाँ अङ्कलहरूलाई बचाउनु पर्ने खालको अवस्था हुन्थ्यो। पर घर देख्न सकिन्छ यहाँ, त्यहाँ बचाउनु पर्थ्यो। पुरै पानी भएर घरमा पानी छिरेर कम्मरदेखि तलसम्म पानी हुन्थ्यो, यतातिर पुरै हुन्थ्यो। तर अहिले चाहिँ यहाँको जुन वडा के अरे वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हल्का यहाँ निकास निकालिदिएर चाहिँ अलिक हुँदैन क्या यहाँनिर। यता चाहिँ मधेसा साइड पर्छ, इनेरो साइड, हाम्रो चाहिँ रामधुनी साइड पर्छ। न त पहिले त बब्बाल पानी हुन्थ्यो यहाँनिर, बब्बाल। अनि हामी यसो हेरेर जान्थ्यौँ, यसो यहाँ उतैसम्म पानी हुन्थ्यो, ऊ पर गाई देखेको ठाउँसम्म पुरै पानी नै पानी त्यहाँसम्म आउँथ्यो। यहाँ फुल पानी हुन्थ्यो, त्यहाँ फुल पानी हुन्थ्यो, नदेखिने। उतानिर घरको मान्छे निक्लिनुहुन्थ्यो, त्यहाँ बस्नै मिल्दैन थियो। यतातिर घर सबै कति हुन्थ्यो, तर अहिले चाहिँ निकास निकालेर चाहिँ एकदम सजिलो भएको छ, डुबान हुँदैन होइन।
हाम्रो यतातिर चाहिँ केही पनि हुँदैन, यतातिर चाहिँ कहीँ डुबान हुँदैन, एकदमै सम्म खालको ठाउँ छ नि त यहाँनिर। अनि त्यही भएर यस्तै छ, मौसम सुहाना छ, पानी अझै कालै छ, हेर्न सक्नुहुन्छ होइन। लास्टै यो पानी अब सोमबारसम्म देखाएको छ गुगलमा। सन्चै हुनुहुन्छ?
सन्चै।
पानीले केही बिगार गरेन नि? कहाँ हिँड्नुभएको अहिले?
ऊ पर नि ऊ के जाति
के भयो?
पङ्खा बिग्रियो, गयो गयो।
पङ्खा गयो चट्याङले? ए अनि बौला परेको थियो हावासँगै त।
अस्ति त 3-4वटा 5-6वटा चट्याङ पऱ्यो नि एक रात हो, त्यसै दिन गयो।
अँ हजुर हजुर। ए आज चाहिँ होइन,
आज त होइन, 4-5 दिन भइसक्यो।
हाम्रो यहाँ पानी परेको उहाँ पर अगाडिमा पुगेको थियो, उयो भित्र कोठाभरि पुरै पानी आएर मम्मी फ्यालेको फ्यालेको हुन्छ पानी।
हो हाम्रो त्यस्तै त हो, माछाडा
कस्तो पानी परेको परेको के भन्नु।
बाङ्गो पानी परेर भैँसी छ, भैँसी अघि लगेँ, अलिअलि टेक्न आउन थाल्यो खुट्टो।
कहाँ हिँड्नुभएको अहिले? ए ए अँ अलिअलि टेक्नु हुन थाल्यो।
अब त लौरो चाहिँदैन,
चाहिन्छ नि अब यो टाढा हिँड्नु हुँदैन त्यसरी।
टाढा टाढा त हो है।
बल्ल बल्ल त्यो मासु त्यो ठाउँ मासु पलाउनु थाल्यो, के गर्नु गाह्रो छ।
हो अब त्यो घरले अब भरे राति पनि त्यस्तै हो भने हिँड्नुपर्छ होला है।
हो पहिले पहिले कस्तो हुन्थ्यो भन्नु त,
अहिले त उचालेको छ नि अलिक त।
उचालेको छ नि तपाईँ, त्यो निकास निकालेको छ नि त पानीको, त्यही भएर पनि। नत्र यतिखेर यही पानीले अहिले त निकास ननिकालेको भए पुरै डुबान हुन्थ्यो उतातिर फेरि।
यो नखोलेको भए सुबन थापाले गर्नु गरेको त क्या।
हो नि, हो कति गाह्रो हुन्थ्यो। पोहोरको परार कस्तो थियो नि।
हो त।
हो यस्तै छ गाइज, लास्टै हुन्थ्यो क्या लास्टै। पुरै यहाँ त पुरै समुद्र जस्तै उहाँ पर पुरै पानी नै पानी यहाँनिर पुरै हुन्थ्यो।
अझै थपिन्छ पानी माथि पुग्छ।
अँ अब थपिन्छ नि। तपाईँ घर चाहिँ के गरेन नि?
छैन, जम्न त जम्ने रहेछ तर
अनि पूर्वबाट परेको पानी पश्चिमसम्म पुग्ने गरी पानी पर्छ अनि लगभग कति 35 सरी 35 नि त, कति 25 किलोमिटर पर आवरको स्पिडले हावा अनि पानी होला सबै त्यो भित्रपट्टि कोठामा पुरै मम्मीले 4-5 आरभन्दा बढी फालिसक्नु भयो पानी।
अहिले त यहाँ खोलो त डरलाग्दो आएको रहेछ यार, नसकिने रहेछ पारी तर्नलाई।
हो मेरो उतापट्टिको माथिको झ्याल खुला थियो होइन, अनि झ्याल बन्द गर्नु भयो मैले हेरेको, हेर्न पनि डर लाग्छ हौ बाहिर, चोडाङ र चुडुङ हान्छ भरे हान अन्त गयो त फेरि बेकारमा, लास्ट गाह्रो। यस्तो छ यस्तो छ मौसम
पानी पनि पानी आउँछ।
बनाएको थियो एकपल्ट।
होइन के यो नि तपाईँ यस्तो भएको छ कि यहाँनिर, बुझ्नुभयो? यसलाई यो टाइल निकालेर ओह्रालो ओह्रालो यस्तो यस्तो ओह्रालो घोल्टेर गर्नु छोड्यो भने मात्र हुन्छ न त। ए हेर्नु न यस्तो गरेर यस्तो भएको छ, त्यही भएर पानी त्यहाँ जम्छ कि।
अनि यहाँ पानी जम्छ, अनि यहाँ भरिन्छ, अनि उता जान्छ।
भएको त्यही हो नि त, यहाँ भरेर यताबाट गएको नि त, यताबाट पानी आएर यहाँनिर परेको, सबैको बौला पानी परेको छ कि। अनि हाम्रो नि मेन्टेन त गर्नुपर्ने नै भएको देखियो क्या। यो टाइल लगाएकै भएको छैन क्या, टाइलले आफैले लगाएको हो नि त, मान्छेले लगाएर यस्तो ओह्रालो नबनाइकन भएन। यहाँ पानी जम्छ, बाथ छिटाउँदाखेरि सिधै भित्र, अनि कति दुःख पाउनु वाक्क लाग्दो। लास्ट समस्या। अझै गएको छैन भने यहाँ मम्मीले पानी अझै कोठामा छिर्नै पाइनँ, बाहिर निस्केको थिएँ यसो मौसम देखाउनको लागि। धेरै दिन पछाडि आफ्नो दोकानमा बस्न पाएँ यसरी होइन, किनभने म यतातिर आउँदैन थिएँ, त्यही रुमको रुममा हुन्थेँ। यो पनि अब यसरी हिँड्नु त म नआउने हो, तर बस्दा बस्दा वाक्क लागेर म यताभित्र बाहिर गरेको होइन। अनि धेरै समयपछि बस्न पाइयो आफ्नो दोकानमा। यसो सेल्स बोय भइगरि, ओनर भइगरि, अब चाहिँ वेटिङ फर कस्टमर है, कृपया कोही आउनुहोस् सामान किन्नलाई। Hello everyone, hello hello hello, nobody here. यस्तै छ गाइज है, पानी पर्ने सिजन छ। तपाईँहरूकोतिर पनि कस्तो के हो सब मौसम के भयो, पानी हावाले कतिको असर गर्यो? हाम्रोतिर धेरै असर गरेको छ। हाम्रो त असर त्यस्तो के भन्नु, त्यही हो, त्यहाँनिर अलिकति बाछिट आउँदाखेरि सबै भित्र छिर्छ। अनि तर यसो छ नि त, जिन्दगीमा पहिलोपल्ट यो फेरि भएको छ, जिन्दगीमा पहिलोपल्ट यसरी पानी त्यो जमेको भित्र छिरेको, न त योभन्दा अगाडि पनि त्यसो एउटा एक रात थाहै थिएन, अहिले त के हो के हो।
त्यो माथि टाइल पनि अलिकति राम्रोसँग लागेको रहेछ क्या, यस्तो कोब्रो भएको छ, त्यो पानी जम्ने बित्तिकै भित्र छिरिहाल्दो रहेछ। त्यही भएर चाहिँ भएको रहेछ धेरै बढी त्यो बाछिटो त्यहाँ टाइल भएको, टाइलको त्यो मुनिपट्टि चट्ट यस्तो ठाउँमा चाहिँ भएर हो त्यहाँबाट भित्र छिरेको रहेछ क्या। त्यो रिपेयर गर्नुपर्ने, अब रिपेयर गर्नु पनि गाह्रो छ। मौसमले च्यालेन्ज गरिरहेको छ, त्यही भएर म चाहिँ फेरि यता आउनु मन लागेर यता आएँ होइन। हजुरआमाको यसो गफसप सुने, यस्तै छ अब मौसम यस्तो छ, खाना के खाना मुन्टा सुन्टा खानु लागिरहेको छ। मम्मीलाई भन्नुपर्छ मम्मी मुन्टा टिप्नु भनेर। म तपाईँलाई एकपल्ट देखाइ पनि दिन्थेँ, तर लास्टै यहाँ चाहिँ लास्टै उयो भएछ क्या यहाँनिर। यहाँ हामीसँग मुन्टै आफ्नै बारेको उहाँ पर है, उहाँ छ उहाँ छ होइन। अनि मम्मीलाई टिप्न लाउँछु, टिपे पछाडि चट्ट मुन्टा भात अनि मटर सुप खानुपर्छ। मन त लागिरहेको थियो नि एउटा चट्ट भेराइटिज बनाउनु मासु ल्याएर, तर आफ्नो अवस्था यस्तो छ, जान मिल्दैन। न तपाईँहरूसँग चट्ट दामी तरिकाको रेसिपी आउँथ्यो फेरि पनि होइन। अनि यस्तो छ गाइज, अब जान्छु आराम गर्छु, किनभने धेरै बाहिर भइसक्यो, धेरै बेर यसरी बस्नु पनि मेरो लागि उपयुक्त छैन। जति रेस्ट गर्छ त्यति छिटो रिकभरी हुने हो। अहिले चिरचिर गर्न थालिसकेको छ। अब अहिले चाहिँ बाई बाई है त गाइज, अहिले भेट्नुपर्छ। ओके गाइज, अहिले चाहिँ म भित्र आइसकेको छु है आराम गर्ने ठाउँमा। अब मेरो काम भनेको के हो थाहा छ तपाईँहरूलाई? ड्यान म मेरो काम देखाउँछु तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ काम, म तिनवटा लोड छ। अब यहाँनिर एउटा मसँग अब यहाँ तिनवटा उयो छ, एउटा 3500को छ 7 घन्टा, अर्को 1800को छ 6 घन्टा, अर्को 6 घन्टाकै छ 3400। वेट भनेको 24 टन, ए नगर्न, 24 टन, 14 टन, 17 टन रहेछ 7 घन्टा, 6 घन्टाको 3400, 3400 7 घन्टाको। सबभन्दा माथिको म चाहिँ टपको सेलेक्ट गर्छु होइन। अब यो सेलेक्ट गर्छु, गेट जब। ओके, मैले जब पाइसकेको छु। रातिको समय छ। अब यहाँबाट म सामान निक्लिन्छु। अब अहिलेको मेरो काम भनेको यही हो, प्लेइङ गेम है गाइज। भेट्नेछु म तपाईँलाई एकछिनमा है। अब चाहिँ I'm busy with this game है त। आयो। ओके गाइज, अरू कुरा त्यस्तै त्यस्तै आराम गर्ने भन्ने एकछिन गेम खेलेको, अनि मलाई आफ्नो काम बिर्सेछु है, मौसम यस्तो भएर। अनि मोमो बनाउनुपर्छ नि त। अब चट्ट म मोमोसम्म किमा सिमा बनाउने छु। मोमो कसरी बनाइन्छ, के हो, कसरी के हालिन्छ भनेर मैले अगाडि भिडियो बनाइसकेको छु, त्यो म भिडियोमा देखाउँदिनँ किनभने अलरेडी नै भिडियो बनाइसकेको छ होइन। अब कुनै समयमा चिकन मोमोहरू बनाइन्छ त्यो देखाउने छु कि कसरी हामीले होटलको जस्तै मिठो मोमो खान पाइन्छ भनेर। अब चाहिँ म आफ्नो अब काममा बिजी हुन्छु। अब काम गर्नु पऱ्यो, काम नगरिकन माम पाइँदैन, त्यही भएर काम गर्नुपर्छ। बिर्सेछ क्या मम्मीले पो, अनि त सोधिछेस् त अलिकति काम थियो भनेर के भनेको मोमो भनेर भने मम्मी हुनुहुन्छ। अब हामी लाग्दैछौँ काममा है त गाइज, भेट्नुपर्छ एकछिनमा। ओके गाइज, अहिले चाहिँ अब क्लिनिङ गरेर हाम्रो बन्दाकोपी पनि आइसकेको छ है। अब बन्दाकोपी कटिङ गर्न तर्फ लाग्छु। अनि चट्ट हामी कटिङ भनेको चाहिँ योबाट गर्छौँ है त।
गाइज अहिले चाहिँ मोमो बनाउने काम पनि सकियो। तपाईँलाई मैले सर्टकटमा देखाएँ पनि होइन, अलिअलि काम गरेको। अब यहाँ भनेको मम्मीको काम चलिरहेको छ। मम्मीले चाहिँ हाम्रो आफ्नै बारीमा फलेको अर्ग्यानिक फर्सीको मुन्टा बनाउँदै हुनुहुन्छ। आज चाहिँ फर्सीको मुन्टा र भातसँग हामी खानेछौँ। आजको मौसमले च्यालेन्ज गरिरहेको छ, खाना त अब अर्कै चिज खानुपर्छ, तर आफूले सोचे जस्तो कहाँ हुँदो रहेछ र होइन। त्यही भएर चाहिँ हामी मुन्टा खाँदैछौँ। बनाउँदै हुन्छ मम्मी मुन्टा, किनभने एकदम मनपर्छ क्या मलाई, एकदम मिठो लाग्छ, मम्मीलाई पनि एकदम मनपर्छ अरे। अनि मुन्टा कसरी पकाइन्छ थाहा छैन, मुन्टा भनिदिन्छु सबलाई चट्ट। मुन्टालाई अब केलाउने त थाहा भइहाल्छ, त्यसपछि धुने, मजाले वासिङ गर्नुपर्छ, त्यसपछि तेल बसाउने भने भन्नु पर्यो तपाईँहरूलाई, तेल बसाउने, त्यसपछि तपाईँ मेथी हाल्ने। मेथी चाहिँ हरेक कुरामा पड्काउँदाखेरि एकदम बेस्ट एन्ड बेस्ट हुन्छ, किनभने त्यस चाहिँ हाम्रो हेल्थको लागि पनि एकदम राम्रो कुरा हो। अनि मम्मीले पनि यहाँनिर हालिसक्नु छ मेथी, होइन मम्मी? हो, मेथी पड्काइसक्नु भएको छ। अब यस पछाडिको अर्को काम चाहिँ के हो मम्मी?
सुकेको खोर्सानी।
वा सुकेको खोर्सानी, सुकेको खोर्सानी हाल्नु पर्दो रहेछ। सुकेको खोर्सानी मम्मीले हालिसक्नु भएको छ। अब त्यसलाई रातो हुन दिनुपर्छ, त्यसपछि हाल्नुपर्छ बेसार, होइन मम्मी?
बेसार नहाल्दा पनि हुन्छ।
तपाईँ के गर्नुहुन्छ?
हरियो सब्जीमा अलिक म त हाल्छु हौ, मन पर्दैन हरियो देख्दा, नहाल्दा हुन्छ।
ए
हरियो सागसब्जीमा बेसारको आवश्यक चाहिँ हुँदैन।
ए ठिकै छ। अब एकछिन यसलाई दिनुपर्छ। अब पाकिसकेको छ, अब हाल्नेछौँ। चट्ट एकपल्ट चलाएर यसलाई छोप्नुपर्छ। ओके गाइज, यतिखेर चाहिँ अब मम्मीले फर्सीको मुन्टालाई पनि बचाइसक्नु भएको छ, हेरी पनि हाल्नुभयो होइन। अब टाइम टु केही समय रेस्ट गर्नलाई, किनभने मेरो खुट्टा हल्का झन् पोलिरहेको छ, किनभने धेरै टाइमदेखि म उभिएको पनि थिएँ अनि यहाँ अप्ठ्यारो तरिकाले बसेको पनि थिएँ, काम किनभने गर्नै पर्छ अलिअलि भए पनि होइन। अब रेस्ट रहेको छ टाइम अहिलेको भनेको, अब रेस्ट गर्नेछु, त्यसपछि तपाईँलाई फेरि भेट्नु छ एकछिनमा। टाइम अब चाहिँ गाइज हाम्रो खाना आइसकेको छ है। आज हाम्रो खानामा छ, वाउ, खाना चाहिँ गाइज आइसकेको छ। यहाँ छ मटर सुप, यहाँ छ काँक्रा, यहाँ चाहिँ आफ्नै बारीमा भएको फर्सीको मुन्टा, आफ्नै बारीको चामल, आफ्नै बारीको मही, सबै कुरा आफ्नै बारीको, तर यो चाहिँ आफ्नै बारीको होइन। अनि मम्मी पनि आइसक्नु भएको छ खाना लिएर। अब हामी खाना खानेछौँ। चट्ट मुन्टा टेस्ट गरौँ। उता त कालो आउँछ मेरो, यहाँ गोरो आउँछ। मुन्टा टेस्ट गर्ने गाइज तरिका यसो हो क्या, यहाँ टेस्ट गर्नु। एकदम मम्मी खाँदै हुनुहुन्छ धमाधम। लास्टै भोक लागेको थियो तपाईँलाई? यहाँ हेर्दै कस्तो खतरा खाउँ खाउँ लाग्यो। के अरे भन्नु त है।
के हो भाइ, भातभन्दा सब्जी धेर छ त।
यस्तै हो नि त, यो राम्रो हो। कहिले पनि भात दिएर खानु, भातमा सब्जी दिएर खानु।
राम राम राम।
ओके गाइज, यतिखेर त हामीले खाना पनि खाइसक्यौँ। मम्मीले मिठो बनाउनु थियो फर्सीको मुन्टा, काँक्रा अनि चट्ट भात खाइयो महीसँग, अनि हामीसँग आलु मटरको सुपसँग पनि खाइयो होइन, एकदम मिठो थियो। ओके गाइज, आजको भिडियो यति नै। आशा गर्छु तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो होला। अनि मम्मी के भन्नुहुन्छ त हजुर?
के भन्नु, हाम्रो भ्लग हेरिदिनुहोस्, हजुरहरूले धेरै माया गरिदिनु। अब हाम्रो जस्तो जानेको त्यस्तै बनाउँछौँ हामी। अब आफ्नो घरैसी मामलो।
अब छोराको अहिले हालत बिरामी छ, आउटडोर भ्लग बनाउनु
बिरामी छ, बाहिर निक्लिन सक्दैन ऊ, त्यस कारणले गर्दा अब घरैको के हुन्छ, मःमः बनाएको, सब्जी बनाएको, खाएको यही बनाउँछौँ।
त्यही भएर।
हजुरहरूले एकदम माया गरिदिनु, सपोर्ट गरिदिनु सबैजनाले। Okay, tata, bye bye, see you.
Okay guys, आजको भिडियो यति नै। फेरि आउँछु नयाँ भिडियो, नयाँ कन्टेन्ट, नयाँ भ्लग लिएर। त्यति दिनसम्म हामीलाई बिदा दिनुहोस्, स्वस्थ रहनुहोस् है त। किनभने पानी पर्ने सिजन छ, छिटो लड्नु होला के होला, आफ्नो ख्याल गर्नुहोस्। Tata, bye bye, bye guys.